काँडै पो खाँदछ गाईले।
भैँसीले पनि के भन्छ त्यो, म त झुम्पा घाँस भन्छु, के भन्छ त्यो मालिङ्गो जस्तो मालिङ्गो भन्छ कि त्यसलाई के भन्छ?
कुन सिगन
हो त्यस्तो हामीले टुप्पी टुप्पी जिना र मैले हामीले काटेर दिएको नि, फेरि हामीले पछि सुनाएको नि झोलेपाले होइन हामीले काटेको पो त भनेको। मामा
बाख्राको बाउ
आज मैले मुख नधोई कति चोटि खाएँ हो। जिल्ला देशको बजार गर्दै जानु
कसले घाँस काट्छ र कसले अनि त्यो देहमा सक्दैन घाँस काट्नु,
म बरु छोड्नु सक्दिनँ भन्नु नि।
देहमा खालि घाँस काट्छ तैँले।
ए
खुट्टा यस्तो दुखेर हिँड्नु हुँदैन।
साह्रो झिँगा पनि खाना।
अस्तिको दिन नि त के वर्ष भयो।
कसको?
ठुलै सर्छ डिक्कै
आई
ओ यो कल्सीको बोकेको
टप्पर पनि गाँस्नु कति कति छ मेरो हात।
तब त खुसीले घाँस जस्तो काम त ठिकै छ। यिनीहरू दुखेर कसम के पो के हिँड्दाहरू लगेको
पहिला म मरिमरि घाँस काट्ने, उस टप्पर गाँस्ने।
यता चाहिँ भात पनि टप्परीमा। ए त्यताबाट हौ। त्यति ढिला पार्नु अल्छी लागेको भनेर आज घरफोटो पनि छैन हौ, पारीतिर अस्ति पनि गएको।
लादिन्छ होला।
गाउँको होला नि।
यो जुत्ता पनि राखेको छ यिनीहरू।
अब हाम्रो जुत्ता हो र तपाईँले
पहिलो चरण नमस्ते हावा आउँछ रे।
भ्यायो खायो फ्याँक्यो।
पुनी पनि घाँस ल्याउ नानी, पर पुन्यु कुद्दै ढिलो यहाँ पुन्यु।
ओ my God, खतरा भयो त टप्परी त।
अल्छी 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 भएर सबै पहिला।
मम्मी मम्मी थोरै खाएँ जुस मैले। ल
को श्रीमतीले सिलाउनु भएको टपरा।
स्यात्तै भयो त मेरो त। 50 रुपियाँको चटपटे, 50 रुपियाँको चटपटे।
पहिला त टप्पर गाँस्दा 20वटा 25वटा थियो, पहिला त 100वटासम्म दिन्थ्यो।
स्टुडेन्टमा जानुभएको स्टुडेन्ट भिसामा
बाबुजीको उता माइतमा चाहिँ को को छ अहिले घरमा?
बाबा मम्मी सानो भाइ सानो बुनु चारजना छन्। यसपालि दुईजना घर छ, दुईजना रहन्छ होला घरमा, तिनजना भएर उता लानु भनेको। यसपालिदेखि जान्छ, म मात्रै हुने रहेछु काठे घरमा त।
भइहाल्छ नि।
यस्तै हो यो छुबुङ भनेको केटीले
अस्ति दादा जाऊँ न
ढालेको त उडाएको
लड्छ नि
यताको मान्छेले छोराछोरी धेरै थोरै जन्माए।
भात खाजा।
बस्ने भएको
म उता पनि भात त भातै हो कि।
भुट्ला मसँग हाँसल नगर, तेरो पहिले चुट्ला।
हाम्रो हातमा
उता त फेरि चकचक त खतरा हो नि त, छोरा मान्छे भन्दा धेरै हो नि त चकचक त।
सानोमा आएको नि के
ए यो सबै भनेको मम्मीले ए राखेको नि
यस्तो चाहिँ राम्रो हुन्छ, मलाई यस्तो बनाउन आयो नि त, फेरि धेरै नै ठरिहालेको छ नि म चाहिँ।
भेना। ओ सन्दीप आउँदा मेरो भेना हो।
गफ लड्न साइली के त नि, जहीँ पनि त मेरो साइली त रहेछ, यता पनि साइली नै, उता पनि साइली नै।
आज गएर मलाई रुसादेखि मुसा भन्दा त केही फरक पर्दैन।
भनेको छुइनँ मैले।
टेम्केमा कुन टेम्के हौ? पल्लो टेम्के।
हिजै किच्चा राख्यो होला गएर।
टेम्के साउने भनेको जस्तो कहिले नहुने। ए पुरा
के पो भन्छ, कसरी बोल्छ काका?
को? त निहुरेर त्यो घोडा हुम हाल्दैछ हौ, लगाइहाल्यो। हावा है त्यहाँनिर हावा बन्द गर त।
चुन्नुमुनि चुन्नुमुनि।
हाम्रो आमा त
लोकल मल्ली ठिक कि हाम्रोमा दिदीको फेरि विकासी मगाए।
बाउ बाजे अक्सर खेल्छ लासेपछि गएको। आमा पनि बाली, बाउ पनि बाली।
हाम्रो चाहिँ आमा बाउ कस्तो लाग्यो गएर नातिरहनु गाडी हो कि।
मान्छेको घर बस्ने कुरो।
त्यस्तो अल्छी मान्छे कसले लान्छ? मेरो आमा
कति बिहे गरेको त्यो उयो थियो सजनाले। त्यो बिहे गरिसके छोरी फर्काएर चाहिँ के जाति के पार्टीले चोखाएर हुनु न के गरेर हुनु।
जय।
के जाति हालेको।
हाम्रो त फेरि माइली दिदी पनि सानोमै बिहे गरेको। हाम्रो माइली दिदीले त झन् 14 वर्षमा बिहे गरेको, चोरेर घिसार्दै लगेको पर घर पुऱ्याउँदाखेरि।
चान्ताका गोरु खिरो पर्ने पर्छन्।
बुवा त्यो कसले गीत गाइहुन्थेछ।
ल अब भात खानु, अब साइडमा भात खानु, भात खाने।
तर नानी मेरो घर।
तिरिरी तिरिरी भात खाने हामी फिरिरी। खान खारै मको कति भात खानु।
म त खान्न।
हँ? किन?
म त भात
ए पस्काहाल्यो अनि नखाने?
नखाने के, म अघि नै खान्न भनेको नि।
त पस्काहाले।
म त तपाईँहरू तिनजनाले पो भनेर सोचिरहेको त।
म झिँगा खेल्छु म। ने आमै भात दिनुहोस् त आमै। नमस्कार छ। नानी कता गयो? झिँगा खान्छु।
नानी आइज एक हात खानु।
सुरु गरेँ मैले। ठिक छ आमै, नुन खोर्सानी। हो भने।
कतिखेर हुँदैन हो नि?
मासु नखाने?
अस्ति म उनीहरूसँग एक महिना रक्सी पो खाइहालेछ, म चाहिँ सुतिगएँ टाउको दुखेर।
म झिँगा नखाने बिस्तारमा।